गणेश नेपालीको मृत्यु प्रकरणको नालीबेली, सडकदेखि सदनसम्म गृहमन्त्री नै आक्रोशित, देशमा अर्को ठुलो आन्दोलन गर्ने चेतावनी, बालेन सरकारलाई झड्का। दर्शकवृन्द, करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। काठमाडौँको सडकमा गुड्ने हरेक दुई पाङ्ग्रे सवारी साधन केवल गुडिरहेका हुँदैनन्। तिनले कसैको ओभानो नभएको भोक र कसैको कतै बन्धक राखिएको सपनाको भारी बोकेका हुन्छन्। मुगुको विकट स्वरू गाउँपालिकाबाट एउटा धुमल भविष्य चम्काउन काठमाडौँ छिरेका 25 वर्ष गणेश नेपालीको कथा पनि त्यस्तै एउटा पल्सर मोटरसाइकलको पाङ्ग्रासँगै घुमिरहेको थियो। तर यही असार 25 गते बिहिबार दिउँसो त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेट अगाडि उनको त्यो जीवनको चक्र सधैँका लागि रोकियो। महानगर प्रहरीको एउटा फलामे हुइलक र 10,000 रुपियाँको जरिवानाको धाक रसिदले उनको गरी खाने बाटो मात्र थुनेन। दर्शकवृन्द, उनको बाँच्ने ओत नै खोसिदियो। आवेग, अपमान र चरम निराशाको त्यो बिन्दुमा पुगेर उनले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाए। आज शुक्रबार वीर अस्पतालको सघन उपचार कक्ष आइसियुमा उनको श्वासको त्यान्द्रो चुडियो। देशमा व्यवस्था फेरियो, सरकारको नेतृत्व फेरियो, तर भुइँ मान्छेले आफ्नो पसिनाको मूल्य माग्दा वा गरी खान खोज्दा आफैलाई जलाउनु पर्ने नियतिको क्रूर चक्र भने फेरिएन। नियतिको पुनरावृत्ति प्रेम आचार्यदेखि गणेश नेपालीसम्मको समय कतिसम्म बलवान छ भने र निर्मम छ भने यसले ठिक 3 वर्ष अघिको एउटा विभत्स तस्बिरलाई काठमाडौँको सडकमा जस्ताको तस्तै बिउताइदियो। 2079 साल माघ 10 गते इलामका 36 वर्षीय प्रेम प्रसाद आचार्यको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि आफैलाई आगो लगाए। उनले नेपालको आर्थिक सिन्डिकेट र साना व्यवसायीलाई चुस्ने राज्य प्रणाली विरुद्ध 25 बुँदे मृत्यु पत्र छोडेका थिए। 2083 असार 25 गते मुगुका 25 वर्षीय गणेश नेपालीले राहदानी विभाग अगाडि आत्मदाहको बाटो रोजे। उनको विद्रोह कुनै व्यापारिक घरानासँग पनि थिएन दर्शकवृन्द, बरु सडकमै श्रम गरेर दुई छाक टार्ने वर्गमाथि स्थानीय प्रशासनले गर्ने व्यवहार र जरिवानाको आतङ्क विरुद्ध थियो। यो देशमा इमान्दारीपूर्वक गरी खान पाइएन। यी दुवै पात्रको अन्तिम चित्कार एउटै थियो। प्रेम आचार्यले नीतिगत भ्रष्टाचार र सिन्डिकेटको चक्रव्यूहमा परेर ज्यान गुमाए भने गणेश नेपालीले सडकको कुनामा श्रम गर्दा भोग्नु परेको प्रशासनिक संवेदनहीनताका कारण आत्मदाह गरे। पात्र फेरिए, भूगोल फेरियो, तर राज्यको उदासीनता र नागरिकको व्यवस्थाको चित्र उस्तै रह्यो। त्यो एउटा हुइलक र भत्किएको सपना बिहिबार दिउँसो 1:45 बजे राहदानी विभाग अगाडि गणेश नेपाली आफ्नो मोटरसाइकल रोकेर कसैको पर्खाइमा हुन्छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली त्यहाँ पुग्यो र नो पार्किङको कारण देखाउँदै उनको बाइकमा हतार हतार व्हील लक लगाइदियो। प्रत्यक्षदर्शी र सार्वजनिक भएको भिडियोका आधारमा ड्युटीमा खटिएको महिला नगर प्रहरीसँग गणेशले अनुनय विनय गरेका थिए। सडकभन्दा बाहिरको उँचो भागमा राख्दा पनि किन लक गरेको, अरूको बाइकमा नलगाएर मेरोमा मात्रै किन लगाएको, के गरिब मान्छेलाई हेपेको भन्ने उनको प्रश्नमा आक्रोश र गहिरो पीडा थियो। तर दर्शकवृन्द, नियमको संवेदनहीन अक्षर पछ्याइरहेको नगर प्रहरीको टोलीबाट उनले राहत पाएनन्। 10,000को जरिमाना तिर्नुपर्ने र गरी खाने बाटो बन्द हुने अवस्था देखेपछि आवेशमा आएका गणेशले बाइकबाट पेट्रोल निकाले, आफ्नो शरीरमा खन्याएर आगो सल्काए। राहदानी बनाउन लामबद्ध हजारौं मानिस र सुरक्षाकर्मीकै अगाडि एउटा युवा आँखाको पलक झिम्काउनु अघि नै बलिरहेको आगोको डल्लोमा परिणत भयो। किन बचेनन् गणेश नेपाली? चिकित्सकीय विश्लेषण अनुसार 65% शरीर जलेका गणेश नेपालीलाई घटना लगत्तै वीर अस्पताल पुर्याइएको थियो। उनलाई बचाउन नेपालका विशेषज्ञ चिकित्सकले अथक प्रयास पनि गरे, किन सम्भव भएन? इन्टरभन नेपालका regional operation manager doctor Anil धितालका अनुसार उनको मृत्युको कारण बाहिरी घाउ मात्रै नभएर भित्री अङ्गमा भएको गम्भीर क्षति थियो। नम्बर 1, इनहेलेसन इन्जुरी, श्वास मार्गको जलन, अनुहार र मुखमा गम्भीर जलन, फेसियल बर्न भएका कारण गणेशले श्वास फेर्दा आगोको तातो हावा र विषालु धुवाँ श्वास मार्ग हुँदै फोक्सोसम्म पुग्यो, जसले गर्दा उनको श्वास प्रश्वास प्रणाली पूर्ण रूपमा क्षतिग्रस्त भयो। नम्बर 2, सर्कमफेरेसियल बर्न, चारैतिरको जलन। उनको छाती र हातमा चारैतिरबाट जलन भएको थियो। छातीको छाला र तन्तुहरू जलेर कडा भएपछि फोक्सो फुलिन पाउँदैन, जसलाई चिकित्सकीय भाषामा चेस्ट कम्प्रेसन भनिन्छ। यसले गर्दा भेन्टिलेसनमा राख्दा पनि उनले पर्याप्त अक्सिजन पाउन सकेनन्। नम्बर 3, भाइटल अवस्था र स्थानान्तरणको चुनौती। शरीरको करिब 20% भन्दा बढी भाग जल्नुलाई चिकित्सा विज्ञानमा गम्भीर मानिन्छ, जबकि गणेशको 60% भाग जलिसकेको थियो। दर्शकवृन्द, गृह मन्त्रालयले उनलाई भारतको AIIMS अस्पताल लैजान एयर एम्बुलेन्स समेत रेडी पारेको थियो। यो जानकारी आज संसदमा गृहमन्त्रीले नै गराए। तर उनको ब्लड प्रेसर, उच्च रक्तचाप लगातार घट्दै गएकाले, भाइटल सूचकहरू स्थिर नभएकाले चिकित्सकहरूले उनलाई विमानबाट सार्न अनुमति दिएनन्। डाक्टर धितालका अनुसार यस्तो गम्भीर श्वास मार्गको क्षति भएको अवस्थामा बिरामीलाई विदेश नै पुर्याएको भए पनि बचाउन सक्ने सम्भावना न्यून रहन्थ्यो। सत्ताको चरित्र र फेरिएको बोली। सबैभन्दा पेचिलो र विडम्बनापूर्ण बाटो राजनीतिक नेतृत्व फैलिएको भूमिका देखिन्छ। दर्शकवृन्द, 3 वर्ष अघि प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा जुन नेताहरू सडक र सामाजिक सञ्जालमा आक्रोश पोख्दै थिए, आज उनीहरू नै सत्ताको केन्द्रमा हुँदा देशले अर्को आत्मदाह देख्नु पर्यो। त्यतिखेर हालका प्रधानमन्त्री बालेन्द्र शाहले लेखेका थिए, कोही आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलता हो। राज्यका हरेक तबका र अङ्ग असफल भएका मानिन्छन्। आफ्नै नेतृत्वको सरकार र तत्कालीन महानगरको प्रशासनिक कडापनका कारण घटना हुँदा पनि लामो समय मौनता। रासपा सभापति रवि लामिछानेले 3 वर्षअघि प्रेम आचार्यलाई सम्झिँदै लेखेका थिए, मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। नयाँहरूको आगमनले पनि आशा जगाउन सकेन। अहिले रासपा सभापति र रासपा नेताहरू पश्चाताप बाहेक अरू केही गरिरहेका छैनन्। सर्वसाधारणका लागि काठमाडौँको सडक उस्तै कठोर र संवेदनशील छ भन्ने कुरा गणेश नेपालीको मृत्युले प्रमाणित गरिदिएको छ। दर्शकवृन्द, सडकको आक्रोश र राज्यको रक्षात्मक जवाफ। गणेश नेपालीको निधनको खबर सार्वजनिक भएसँगै काठमाडौँको माइतीघर मण्डलामा स्वस्फूर्त रूपमा युवा राइडर र सर्वसाधारणहरू प्रदर्शनमा उत्रिए। उनीहरूको चेतावनी छ कि देशमा अब तेस्रो ठूलो जनआन्दोलन हुनेछ। प्रदर्शनकारीहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। हामीसँग ट्याक्स मात्र असुलिन्छ, तर श्रमिकको सुरक्षा र पार्किङको व्यवस्था खोइ? यो राज्यको निरङ्कुशताको पराकाष्ठ हो। प्रदर्शनमा सहभागी एक राइडरले आक्रोश पोखेका छन्। गृह मन्त्रालयको टोली गणेशलाई बचाउन रातभर कोसिस गरेको गृहमन्त्री सुधन गुरुङले संसदमा सम्बोधन गर्दै दिए जवाफ। आक्रोशपूर्ण थियो यो जवाफमा, भावुक पनि थियो। उनले लामो फेरिस्त सुनाउँदै यसलाई स्टन्टबाजी नभन्न आग्रह गरे। गृहमन्त्री सुधन गुरुङले घटनाको निष्पक्ष छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्य छानबिन समिति गठन गरिएको र सोधपुछका लागि काठमाडौँ महानगरपालिकाका 3 नगर प्रहरीलाई नियन्त्रणमा लिएको जानकारी गराए। तथापि पुनः पुराना कानुन र नियमहरू नै कतिपय समस्याको जड रहेको र आफूहरूले त्यसको कार्यान्वयनमा मात्र जोड दिएको भन्दै सरकारको बचाउ गरे। गम्भीर प्रश्न के उठ्छ भने दर्शकवृन्द, नेपालमा जलन वन उपचारका लागि पूर्वाधार र दक्ष जनशक्तिको अभाव रहेको कुरा ग्यास सिलिन्डर विस्फोटमा परेर बचेका नेता चन्द्र भण्डारीले पनि बारम्बार उठाउँदै आएका छन्। तर उपचारको प्रविधिभन्दा ठूलो प्रश्न नागरिकलाई आत्मदाहको स्थितिमा पुर्याउनु नै सामाजिक र प्रशासनिक परिस्थिति हो। गणेश नेपालीको आत्मदाह कुनै व्यक्तिगत निराशाको उपज मात्र होइन दर्शकवृन्द, यो त अव्यवस्थित पार्किङ प्रणाली, चर्को जरिवानाको आतंक र श्रम गरेर खान खोज्ने युवालाई अपराधी जस्तो व्यवहार गर्ने राज्यको सोच विरुद्धको एउटा विभत्स ऐना हो। अहिले करेन्ट इस्युमा हामी सोधिरहेका छौँ के अबको दिनमा काठमाडौँको सडकमा साना श्रमजीवीका लागि यो कुनै पनि छेउभित्तो सुरक्षित हुने छैन कि नियम र अनुशासनका नाममा अर्को कुनै गणेश नेपालीले फेरि राहदानी विभाग वा सिंहदरबारको गेट अगाडि आफ्नो शरीरमा आगो झोस्नु पर्नेछ? सरकारमा बस्नेका लागि यो केवल एउटा छानबिन समितिको प्रतिवेदन बुझाउने विषय होला, तर सडकमा पसिना बगाउनेका लागि यो जीवन र मरणको लडाइँ हो। गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना।
गर। लासमाथिको राजनीति बन्द गर। लासमाथिको राजनीति बन्द गर। लासमाथिको राजनीति बन्द गर। लासमाथिको राजनीति बन्द गर।
अहिले घाइतेहरू पनि आउँदै हुनुहुन्छ, घाइतेहरू आउँदै हुनुहुन्छ। धेरै घाइतेहरूले अहिले जो घाइते हुनुहुन्छ अहिले साथीसँग उहाँले चाहिँ आर्थिक सहयोग लिएर पनि आउँदै हुनुहुन्थ्यो। र दुई चारवटा साथीहरूले यो एकदम यस्तो छ, म आफै स्वयं जेनजी आन्दोलनको घाइते हो। भाद्र 23को प्रत्यक्षदर्शी र आन्दोलनको घाइते हो। मेरो खुट्टामा 6वटा गोली छ, हजुरले अहिले पनि देखाउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ, गोलीको 6वटा गोली यहाँ छ। म कर्णालीको छोरा हो, म कर्णालीको छोरा हो। म भाद्र 23 गते जेनजी युवाहरूले देशमै रोजगार पाउनुपर्छ, देशमा भाइरल छ, जो फ्यान बढी छ त्यसलाई मात्रै प्रायोरिटी दिइरहेछ यो सरकारले। किनकि यो सरकार त सबैको होला नि त, जो म 3 करोड 4 करोड जनसङ्ख्याको जनताको सरकार हो नि त। त्यो फ्यान भएको मान्छेलाई चिन्ने हो सरकारले। हामी के भोकै मर्ने हो? हामी फेरि के आफ्नो लाज बाध्य हुने हो?
यो कुनै जात विशेषको घटनासँग सम्बन्धित एउटा भयो। हुन त संयोगले अहिले गणेश नेपाली भाइ मेरै घर मेरै थरको हुनुहुन्छ र संयोगले मेरै प्रदेशको पनि कर्णालीको हुनुहुन्छ त्यो ठाउँको। सर्वप्रथम यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको म चाहिँ कामना गर्छु यो दुःखद घडीमा। र स्पष्ट बताउनु पर्ने कुरा, जब मान्छेको मृत्यु
नबोलाउन यार,
भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन। सर्वप्रथम त मैले त्योभन्दा पहिला पनि हो, जब अघि तपाईँले प्रश्नमा भनेको जस्तो माइतीघर मण्डलामै हुँदैबाट राज्यले, प्रहरीले, प्रशासनले र विशेष गरी अझ काठमाडौँ महानगरको प्रहरीले यति धेरै दुःख दियो भन्ने कुराको, प्रहरी प्रशासनले महानगरले दुःख दियो भन्ने कुरा यो पहिलोचोटि आउन थालेको होइन, होइन। केही समय अगाडि पनि मैले सिन्धुलीमा एउटा घटना घट्यो, यस्तै प्रहरीको प्रशासनको लापरवाहीले, बदमासीले वा यस्तो खालको दुष्कर्मले धेरै मान्छेको ज्यानहरू यसरी चाहिँ यसै किरा फटेङ्ग्रा मरेको जस्तो मरेको छ। अहिले त तपाईँले त्यो मृत्युलाई प्रत्यक्ष देख्नुभयो र तपाईँलाई त्यो जति तपाईँको त्यो प्रश्नमा रगत उम्लिन्छ, जति उसमा उम्लिन्छ, यस्तै म पनि त्यो नवराजहरूको मृत्युबाट त्यस्तै रगत उम्लिएर यहाँसम्म पुगेको हो, होइन?
तर आज बिर्सिनु भयो नि त,
पर्खनुहोस्, त्यही भन्दैछु। अब तपाईँ पत्रकारले भन्ने कुरा एउटा भयो, मलाई धक्ने भन्दा पनि केही भन्न दिनुहोस्, अब यो हाम्रो हातको मात्रै कुरा रहेन।
कृपया गो अन।
त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा स्पष्ट माग छ, स्पष्ट भनाइ छ, त्यो घटना के कति कारणले भयो त्यो आत्महत्या दुरुस्तानमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्यता पार्यो नि, होइन? केही भिडियोहरू अहिले म तपाईँलाई अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको थिइनँ। त्यही भएर तपाईँलाई बोलाउँदा बोलाउँदा म दौडेर मेरो एक नम्बर कुरा आत्महत्या गर्न बाध्य कसले पारे, उसमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो, ऊमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्यता छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानी पोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पितमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारसँग माग कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले, न यसलाई टेकेर न हामीले राजनीति गरौँ,
गृहमन्त्रीले त रोस्टमबाटै भन्नुभयो नि, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ। अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ।
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि एकैछिन है म बुझाइदिइहालौँ।
त्यही त, त्यो नगर प्रहरी, त्यो नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
मानिज्यू, एउटा प्रश्न है, जस्तो यो तपाईँहरू एकछिन है मानिज्यू, मैले थपिहालेँ। यो जेनजीहरूको रगतमा बनेको सरकार हो।
त्यही भरे
जेनजी अभियन्ता रक्षा बमले आज मात्रै लेख्नु भएको छ। यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हिजो महानगर हुँदा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ, अब यसलाई ठिक छ, अब यसलाई के भनिदिउँ भने मैले
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
फेरि पनि भने अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कता भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्काललाई के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा यो एउटा होइन।
मानिज्यू, 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरू राज्यले त त्यही दिने होला, त्यो
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू,
क्षतिपूर्ति हुन्छ।
फेरि पनि भने, मैले त तपाईँले
एउटा ज्यानको मूल्य त
10
अहिले भनेको
राज्यलाई
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
जस्तै यही भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तै मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसलाई चाहिँ
कहिलेसम्म 10 लाख हुने के? एउटा ज्यानको मूल्य राज्यको लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पऱ्यो। मैले यत्तिकै भनेको होइन, त्यो मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने भयो कि एउटा नागरिकको ज्यान चाहिँ।
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थियो भन्ने कुरामा हिजो थाहा पाएसँगै सुधनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगेन्द्र सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने ऊ चाहिँ रहेन।
अहिले फेरि सत्ताले
त्यसैले मैले
एउटा मेरो प्रश्न है, एउटा मेरो प्रश्न,
खगेन्द्र सुनारलाई फेरि दिएन के
सत्तापक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ?
मानिज्यू, सत्ताले पनि खगेन्द्र सुनारको मुद्दामा
गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण
यसलाई
के अहिले
गर्न खोजिएको हो?
यसो गरौँ,
तपाईँहरू रासोपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाकचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने, म सत्तापक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले, मैले अघि पनि भने मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ?
मानिलियो त्यसको पछाडि के कारण छ भनेर नागरिकले के भनेको छ भन्दाखेरि रासोपाले जुन गरिब मारा नीति ल्यायो यसमा नगर प्रहरी मेयर होइन, रासोपाले जुन गरिब मारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीले मात्र प्राथमिकता राख्यो, त्यो रासोपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ।
ट्राफिक ऐन।
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने मैले अघि पनि भने मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ, गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भनेँ।
अन्तिम एउटा प्रश्न है, योभन्दा अघिल्लो पटक ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँले खोज्नुहुन्छ या हुन्न?
हो, अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ फेरि मैले अन्तिममा दोहोऱ्याएर भने घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ मानिलियो?
मैले यही भने फेरि पनि फेरि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिन पर्यो।
कारबाही कसलाई हुन्छ? नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुन्छ?
यति भनेपछि मैले अघि नै भने सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ।
मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानुपर्छ।
यो रासोपाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्?
धन्यवाद।
मन्त्री बन्ने होडबाजी हो, ओहो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो?
यसलाई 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 पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
रासोपाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भनेर।
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर सीमाको कुरा नगरौँ न मित्र अहिले
होइन, यति
हुन्छ, धन्यवाद सर,
है।
धेरै बचाउ नगर्नुहोस्, तपाईँहरू प्रश्न
धन्यवाद।
फेरि मैले भने त अब एकचोटि पिट्नुपर्छ भने पिट्नुहोस्, तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
हुनुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस् कृपया, प्लिज। नो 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 नो, तर यति धेरै बचाउ नगर्नुहोस्। तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि, होइन?
टुङ्गाइसक्यो,
अब र्याक र्याक्ती पारेर पुग्यो तपाईँलाई, अरू पनि परेछ भने पारोस् फेरि।
होइन, तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य भनौँ।
होइन, मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेको देख्नुभयो मिश्रजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नु भएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेको छ नि।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर मैले मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे, आत्महत्या दुरुस्तमा मुद्दा चल्नु पर्यो। यो बचाउ हो।
गृहमन्त्रीले त रोस्टरबाटै बचाउ गरिसक्नुभयो, अब तपाईँकै सरकार।
गृहमन्त्री म हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र?
ठिक छ, तपाईँको पनि भाइब्स त त्यसरी आइरहेछ नि।
त्यसैले मैले जति मैले फेरि पनि भने त भाइब्सको कुरा नगर्नु न, तपाईँले मलाई भाइब्स आन्दोलन सिकाउनु पर्दैन मित्र। त्यो त फेरि मलाई फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ कसलाई उठाउनुपर्छ त्यो तपाईँले सिकाउनु पर्दैन मित्र।
त्यही भएर तपाईँले सोध्दैछ त्यही भएर
घिसारेर आज संसदको लोगो टाँसेर आउनु भएको छ।
कसलाई उठाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ साथी है। धन्यवाद।
मान्यज्यू, जुन हिसाबले हिजो एउटा चाहिँ दुःखद घटना सार्वजनिक भयो, उहाँ आज रहनु भएन भन्ने आयो, किन हुन्छ बारम्बार यस्तो, राज्य कहाँ चुक्छ जस्तो लाग्छ?
यसमा अब प्रधानमन्त्रीजीको सन् 2023मा प्रेम आचार्यको आत्मदाहको बेला एउटा स्ट्याटस लेख्नु भएको छ। मैले आज संसदमा त्यही उद्धृत पनि गरेँ कि यो राज्यको असफलता हो भन्ने कुरा उहाँले त्यहाँ उद्धृत के अरे लेख्नु भएको छ। यसरी हेर्दा अहिलेको सरकारले, प्रधानमन्त्रीले गरिबहरूलाई, विपन्नहरूलाई, स्वरोजगार मा रहेकाहरूलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी तल्लो वर्गलाई हेर्ने दृष्टिकोण सही भएन र जसले समग्र राज्यको दृष्टिकोण नै तल्लो वर्गलाई हेप्ने, काम गरी खानेहरूलाई हेप्ने खालको प्रवृत्ति बढेर गएको छ। केही समय अगाडि सुकुम्बासीहरूलाई विस्थापन गरिसकेपछि केहीजनाले आत्महत्या गर्ने जो घटना घट्यो त्यसकै निरन्तरता हो, त्यही श्रृङ्खला हो एकातिर। अर्कोतिर अहिले होल्डिङ सेन्टरमा लगेर राखियो, अहिले चाहिँ केही पैसा दिएर जहाँ जाऊ भनेर जबरजस्ती गर्ने जो प्रक्रिया अगाडि बढेको छ त्यसकै निरन्तरता हो यो। त्यसो गर्दा यहाँ चाहिँ गणेश नेपालीको आत्मदाह स्तब्ध पार्ने घटना हो, असाध्यै दुःखद घटना हो। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु, परिवारजनलाई संवेदना व्यक्त गर्छु। तर यतिले मात्रै हाम्रो दायित्व पुरा हुँदैन कि किन युवाहरू निराश हुँदैछन्, स्थापित दलहरू असफल भए, तत्कालीन सरकार राज्य असफल भयो भनेर नयाँ शक्ति नयाँ नेताहरू आएको बेला फेरि किन यसरी आत्मदाह गर्ने, आत्महत्या गर्ने घटना बढेर गएको छ? किन तल्लो वर्गका मान्छे निराश छन्, युवाहरू नवयुवाहरू फेरि किन निराश भइरहेछन्? यसमा सरकारले आत्मसमीक्षा गरोस्। यसमा सोझै सरकार फेल भयो, सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्रीको दृष्टिकोणमा त्रुटि देखिएको छ, प्रधानमन्त्रीको सोच फेल भएको भन्ने नै पुष्टि हुन्छ यसमा। यसलाई बेलैमा पुनर्विचार गर्न म प्रधानमन्त्रीलाई अपिल पनि गर्छु। यही घटनामा चाहिँ छानबिन गरेर दोषीहरूलाई कारवाही होस्, यस्ता घटना फेरि नदोहोरिउन्। कमसेकम राज्यले नागरिकलाई तर्साउने होइन, सुसूचित गर्ने कुरा हो कि एउटा सामान्य ट्राफिक नियम उल्लङ्घन गर्दा लाख लाख रुपियाँ चाहिँ जरिवाना गर्ने भन्ने जसरी विधेयकहरू तयार भइरहेछ, अहिले पनि व्हिल लक गर्ने ट्राफिकले 10,000 रुपियाँ जरिवाना गर्छ भनेपछि त्यो तिर्न नसक्ने अवस्था, एउटा राइड सेयरिङमा राइडरको रूपमा रहेको मान्छे रोजगारी नै खोसिने निराशाले चाहिँ आत्मदाह गरेको घटना देखिन्छ। यसो गर्दा गरिखानेहरूलाई निराश हुने होइन, तर्साउने होइन, निराश गराउने होइन, तर्साउने होइन। सरकारले यतातिर पनि ध्यान दियोस्, प्रधानमन्त्रीको खास गरी यसमा ध्यान जाओस्, मेरो अनुरोध छ।
जस्तो हिजो मात्र एमाले सचिव महेश बस्नेतले चाहिँ तपाईँहरूको चाहिँ फेरि कम्युनिस्ट एकताका कुरा गर्दै गर्दा अब यो सरकार 6 महिना टिकेछ भने धन्न धन्न भन्नुहुन्थ्यो, के छ तपाईँहरूको फेरि यो सरकार विरुद्ध चाहिँ सडकमा जाने तयारी हो, कम्युनिस्टहरू एक ठाउँ आउने तयारी हो?
होइन, अहिले जनमतले 5 वर्ष जनताले विश्वास गरेको छ यो सरकारलाई। अब सदनमा यो सरकारलाई फेर्ने गणित छैन। सडकमा अहिले जनताले काम गरोस् भनेरै विश्वास गरेको छ। तर जसरी गणेश नेपालीको आत्मदाहको घटना, सुकुम्बासीहरूलाई विस्थापन गर्ने, आत्महत्या गर्ने, निराश भएर विचलित भएर गुनासो गर्दै हिँड्ने, विचलित भएर हिँड्ने अवस्था, भन्सार बिन्दुहरूमा गरिने ज्यादतीहरू, या आम नागरिकहरू फेरि उस्तै, फेरि चाहिँ हिजोकै जस्तै हामी निराश हुनुपर्ने भनेर जसरी गुनासो बढ्दै गएको छ। त्यति मात्रै होइन, हामीले सरकार बनायौँ भने 100 दिनमा हामी युवाहरूलाई विदेशबाट फर्काउन सुरु गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो। अहिले झन् विदेश जाने क्रम बढेको छ। भन्दा यो सबै स्थितिले के देखाउँछ भने यो कुरा जे देखिएको छ, जे विकृतिहरू बढेर गएको छ, यो कुरालाई त हामी विपक्षले उठाउनै पर्ने हुन्छ। सरकारले जनमत पाएको छ तर जिम्मेवार बनोस्। जो मान्छेले बहुमत प्राप्त गर्छ ऊ चाहिँ आत्मअनुशासित हुने, जवाफदेही हुने, यो चाहिँ लोकतन्त्रको विशेषता हो, त्यसको आत्मा नै हो। प्रतिपक्षीहरूले सरकारलाई रचनात्मक रूपले सहयोग गर्ने जिम्मेवारी हो। हामी रचनात्मक रूपले सहयोग गर्छौँ, तर ज्यादती गर्न लाग्यो, जनतै निराश हुन लाग्यो, जनतै चाहिँ आवाज उठाउने अवस्थामा अनि हामी प्रतिपक्षीहरू चाहिँ हामी त होइन रचनात्मक छौँ भनेर जनताका दैनिक समस्याहरूमा नबोल्ने कुरा हुँदैन। त्यो कुरा चाहिँ हामी ढिलो चाँडो सरकारलाई हामी सडकबाट पनि घचघच्याउँछौँ। तर अहिले वामहरूको मिलन, कम्युनिस्ट पार्टीहरू मिल्ने भन्ने कुरा अहिले त्यति सान्दर्भिक छैन, त्यति धेरै घटनाक्रम मिल्दो छैन। हामी सदन सडकमा आवश्यक विषयहरूमा सहकार्य गर्छौँ। वाम शक्ति मात्रै होइन, अन्य लोकतान्त्रिक शक्तिसँग पनि हामी सहकार्य गर्छौँ। धन्यवाद।
त यो सरकारको जुन बनिसकेपछि उसको नियत ठिक थिएन। उसले जनताले दिएको अभिमत अनुसार चाहिँ नेपाली जनतालाई कसरी सुख दिने, नेपाली जनताको कामप्रति कसरी गर्ने भन्ने सन्दर्भ भन्दा पनि उसले के गर्न थाल्यो भने बदला लिन थाल्यो अनावश्यक रूपमा। अनावश्यक रूपमा कानुन बनाएर श्रमजीवी अनि मजदुर किसानहरूलाई दुःख दिन थाल्यो। त्यसमध्येमा आज यति मात्रै तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, सुकुम्बासीको हालत के छ? सुकुम्बासी रुइरहेछ, भात खान पाएन, कतिजना सुकुम्बासी मान्छे मरिसक्यो। मलाई लाग्छ अब यो सरकारले यस्तै काम गर्दै जाने हो भनेदेखि नेपाली जनताले धेरै दुःख पाउनेछन्। धेरै दुःख पाएको कारणबाट अहिले नेपाली जनताले के भन्छन्, हामीले जुन ढङ्गले मतदान गऱ्यौँ यो बेठिक हो भन्ने उनीहरूको निष्कर्ष छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सरकारले को नियतमा खोट छ। यो सरकारले नेपाली जनताको भविष्य निर्माण गर्न जाने देखिँदैन। त्यसैले गर्दाखेरि जसले हिजो एउटा युवा सुन्दर खाउँ खाउँ र लाउँ लाउँ भन्ने जीवन बिताउने युवाले जुन गणेश नेपालीले होइन, जुन आफै पेट्रोल खनाएर जुन आत्मदाह गरे, यो चाहिँ सरकारको कारणले भएको। यसमा म घोर सरकारको विरोध गर्न चाहन्छु। यसमा एउटा छानबिन समिति बनाएर त गणेश नेपालीले न्याय पाउनुपर्छ, परिवारले राहत पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो झन्डै दुई तिहाईको सरकार छ, जनता त उत्साहित हुनुपर्ने, अब परिवर्तनको घन्टी बजो भनेर जसरी भोट हालेको थिए उत्साहित देखिनुपर्ने, एकपछि अर्को जनता सरकारकै कारण आत्महत्या गर्ने स्थितिमा पुग्दैछन्। तपाईँ जस्तो माननीय चाहिँ के गर्ने त, अब के हुन्छ तपाईँको भूमिका?
यसमा भूमिका हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले के भनेको छौँ भने अहिले पनि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ, बारम्बार घचघचाइरहेछौँ, सरकार तिमी जनताको पक्षमा काम गर, राम्रो काम गर, जनतालाई तिमी राहत देऊ, जनताको पक्षमा राम्रो काम गर भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यति मात्रै नभएर सरकारलाई हामीले भनेको छौँ तिमी राम्रो बाटो हिँड, त्यसमा हाम्रो सहयोग र साथ हुन्छ। हामी भन्छौँ सरकारले जुन जनताको पक्षमा, राष्ट्रको पक्षमा ठिक ढङ्गको नियत लिएको छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारको आयु त नभनौँ होइन, यसको गाउँघरको भाषामा मती भन्छ नि, सरकारको मती बिग्रेको छ। यसले थुप्रै मान्छेहरूले आत्महत्या गरिसके। अब आउने दिनमा सरकारलाई हामीले अहिले पनि सदनमा सचेत गराइरहेको छौँ होइन। अब सचेत गराउने, सरकारले राम्रो काम गर भन्ने हाम्रो भनाइ छ। हाम्रो प्रतिपक्ष दर यसको निम्ति भूमिका निर्वाह हुन्छ।
गणेश नेपालीको परिवारलाई कसरी न्याय दिने?
गणेश नेपालीको परिवारलाई भन्यो नि त सरकारले यसको चाहिँ एउटा छानबिन समिति बनाएर होइन, गणेश नेपालीले किन आत्महत्या गर्नु पर्यो त, उसले किन पेट्रोल छर्किनु पर्यो त एउटा युवाले होइन, युवा मान्छेले भन्ने एउटा छानबिन समिति बनाओस्, उसको परिवारलाई पनि एउटा राहतको व्यवस्था गरियोस् होइन भन्ने कुरा म राख्न चाहन्छु।
केपी ओलीको पालामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो, बालेन सरकारको पालामा चाहिँ गणेश नेपालीले आत्मदाह गर्नुभयो, यसलाई कसरी लिनुभएको छ?
होइन, त्यो पहिला कोर्स सकिसक्यो, त्यो कोर्स सकेर त हामीले जनमत थोर आयो जस्तो होइन। अब अहिले पनि त्यस्तै हुन्छ। जसले चाहिँ
हरेक प्रधानमन्त्रीको पालामा व्यक्तिले आत्मदाह गर्नुपर्ने यो बाध्यता हो कि के हो?
यो त सरकारले जुन छ नि एउटा तमाम युवाहरूलाई राम्रो खालको व्यवस्थापन गर्न सक्ने स्थिति सिर्जना भएको।
हुन्छ, धन्यवाद।
ल सबलाई नमस्कार छ है त। ल।
आज अलि लचिलो भयो त।
यो बुझाइहरू जे छ त्यो परिवर्तन गर्नुपर्छ भनेर भने पनि थिएँ, फेसबुकमा पनि लेखेको थिएँ र सार्वजनिक रूपमा त्यसको संशोधन पनि मागेको थिएँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। अब जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊ माथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन, अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हो।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन। र अहिले जब तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन, मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए, कानुन दिएको भए कसैले भिडियो खिचेको पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकारहरू नै हुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यही भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो भएको नयाँ कानुन प्रस्तावित कानुन पारित भयो भने त 10,000 तिर्नुपर्छ, 1 लाखसम्म, अब
1000 तिर्न नसक्ने।
हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ।
मापसीमा 1 लाखसम्म छ।
ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएको छ?
होइन, सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेको छ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
होइन, त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित गर्नु पऱ्यो।
होइन, अहिलेको सरकार त केही मान्यलाई नदिकन हुन थाल्यो।
अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हाम्रो विषयबाट अन्यत्र जान्छ।
मान्यज्यू,
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
सर 3जना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको
सबै सरकारको कारणले
3 जना
नीतिका कारण।
हो, सबै सरकारको कारणले हो।
सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन कि 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18 जना, दिनमा 18 जना औसत त्यसमा सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको। राज्यले तपाईँले आगो लगाएर मऱ्यो, राजनीतिक कारण भयो, अथवा प्रतिपक्षले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको, राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउनको लागि हामीले कानुन बनाएका छैनौँ।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन तपाईँले अहिलेको संसद नै फलो गर्नुभएको छ, म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउनु
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
हुन्थ्यो, मलाई सोध्न पनि जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो सरकारमा को छ? मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएका कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको हो। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। त्यो यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको भनेपछि हामीले कानुनै गलत बनाएछौँ कि, अथवा त्यो अब जाँचको अथवा के गर्ने हो त, त्यो बारेमा छलफल हुन्छ।
तपाईँको निर्वाचन अभियान एकपछि अर्को बढ्दो छ, त्यहाँबाट गुनासोहरू अत्याधिक मात्रामा सुनिन्छ, के छ त्यो विषयमा?
जस्तो तपाईँले देखेर थाहा पाउनुभयो लागु औषध प्रयोग गर्दै गरेको कि पक्राउ भएको आधारमा?
अनि बाहिर समाचारमै आइरहेको छ त।
होइन, त्यही त, के लागु औषध।